प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म यस घडी इन्डोनेसियाको बालिकाको गिविका भन्ने ठाउँमा छु, अनि मलाई फेरि उत्साहको वचन बोल्न मन लाग्यो। म यतिखेर यो ठाउँमा छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँले हेर्दै हुनुहुन्छ पानी कति मजाले झर्ना चाहिँ झरिरहेको छ। यीशुलाई महिमा र प्रशंसा भएको होस्। अनि हामी हेर्दछौँ प्रभुको वचनमा प्रभुले स्पष्ट भन्नुहुन्छ कि यदि कोही तिर्खाउँछ भने त्यो महका होस्। म फेरि भन्छु, यीशुले भन्नुहुन्छ यदि कोही तिर्खाउँछ भने त्यो महका होस्, उहाँले सित्तैमा जीवनको पानी दिनुहुन्छ। हामी संसारको पानी पिउँछौँ, फेरि तिर्खाउँछौँ, फेरि पिउँछौँ, फेरि तिर्खाउँछौँ। तर यीशुले भन्नुहुन्छ म तिमीलाई जीवनको पानी सित्तैमा दिनेछु, जसले यो जीवनको पानी पिउँछ त्यो कहिले पनि तिर्खाउने छैन। यसकारण मेरा प्रिय, यदि हामीलाई जीवनको पानी चाहिन्छ, यदि हामी जीवनको पानी पिउन चाहन्छौँ भने तपाईँ र मैले यीशुलाई अँगाल्नु पर्ने हुन्छ र यीशुको नजिक जानुपर्ने हुन्छ। जब तपाईँले यीशुलाई अँगाल्नु छ, उहाँको नजिक जानु छ, त्यो जीवनको पानी पिउनु छ, तपाईँ र म कहिले पनि तिर्खाउने छैनौँ, किनभने यीशुबाट जीवनको पानी बग्दछ। संसारको पानी पनि हामी हेर्छौँ कि संसारको पानी पनि अशुद्ध भइसकेको छ। धेरै मिलावटको कुराहरू, धेरै जीवाणु र कीटाणुको कुराहरू हामी पाउँछौँ। यदि हामीले त्यो पानीलाई फिल्टर गरेनौँ भने, छानेनौँ भने, यदि त्यो पानी हामी डाइरेक्ट पिउँछौँ भने विभिन्न प्रकारको रोग बिरामी हाम्रो जीवनमा आउने काम गर्छ, जसको कारणले गर्दा हाम्रो शरीर स्वस्थ रहँदैन। तर यीशु यस्तो जीवनको पानी हुनुहुन्छ जसमा कुनै पनि कीटाणु न जीवाणु छैन, कुनै पनि अशुद्ध कुराहरू छैन। न त त्यो जीवनको पानीलाई फिल्टर गर्नुपर्छ। हामीले संसारको पानी पियो भने हामी तिर्खाउँछौँ, साथसाथमा त्यो संसारको पानीले हामीलाई अनन्त जीवन दिँदैन, न त हामी सधैँभरि जीवित रहन्छौँ। यो क्षणिकको लागि मात्रै हो। तर जब हामी यीशुलाई अँगाल्छौँ, त्यो जीवनको पानी पिउँछौँ भने त्यसमा न कीटाणु, न जीवाणु, न कुनै प्रकारको हामीले फिल्टर गर्नुपर्ने हुन्छ। जसै हामी जब त्यो जीवनको पानी पिउँछौँ त्यो हामीले अनन्त जीवन पाउँछौँ। अनन्त जीवन कहिले पनि नाश नहुने जीवन चाहिँ हामी पाउँछौँ। अनि यो अति नै सुन्दर ठाउँ हो। अनि जब म यो ठाउँमा आएँ, मेरो बानी छ, जब म कुनै पनि सुन्दर ठाउँमा जान्छु, कुनै पनि राम्रो ठाउँमा जान्छु, जब म कुनै पनि हराभरा खोला नाला, हिमाल पहाड पर्वत, चराचुरुङ्गी, पशुपन्छी जब म देख्छु, त मलाई हृदयबाट एउटै आवाज आउँछ कि छोरा तैँले वचन बोल, तैँले वचन बोल, तैँले वचन बोल, तैँले यीशुको महिमा गर, तैँले यीशुको प्रशंसा गर। अनि म जब हेर्छु यी सबै कुरा यीशुले सृष्टि गरिसक्नु भएको छ। मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। अनि मलाई परमेश्वरलाई धन्यवाद दिन मन लाग्यो र उत्साहको वचन दिन मन लाग्यो। किन हामी जब यी प्राकृतिक कुरालाई देख्छौँ, सुन्दर कुरालाई देख्छौँ, हिमाल पहाड पर्वत खोला नाला देख्दाखेरि किन हामीलाई परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ? किन हामीलाई परमेश्वरलाई उचाल्न मन लाग्छ? किन हामी परमेश्वरलाई महिमा दिन्छौँ जब यी कुरा देख्छौँ? किनभने एउटै कारण छ, किनभने यसलाई बनाउने केवल प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँलाई त्यो जीवनको पानी चाहिएको छ, यदि तपाईँ त्यो जीवनको पानी पिउन चाहनुहुन्छ, यदि तपाईँलाई अनन्त जीवनको खाँचो छ भने यीशुमा आउनुहोस्। यीशुले तपाईँलाई पर्खिराख्नु भएको छ। किनभने प्रभु यीशु ख्रीष्टले हामीलाई कहिले पनि नाश नहुने अनन्त जीवन दिन चाहनुहुन्छ। र यो तपाईँ मेरो लागि यही मौका र समय यही हो, ग्रहण योग्य हुने समय यही हो। यसकारण आउनुहोस् यीशुमा र विश्वास गर्नुहोस् र त्यो अनन्तको पानी, त्यो जीवनको पानी सित्तैमा पिउनुहोस्। अहिले हामी संसारमा हेर्छौँ, तपाईँ र मैले यहाँ जब विदेशमा आएँ, नेपालमै त्यो भइसकेको छ। विदेशमा जब मैले आएँ, सानोभन्दा सानो मिनी वाटर पानीको किन्दाखेरि कति महँगाई छ। तपाईँले यदि कुनै होटलमा खाना खान बस्नुभयो भने तपाईँले खाना त पाउनु छ पैसा तिरेर, तर पानी तपाईँले सित्तैमा पाउनुहुन्न। एक समय थियो खाना सँगसँगै पानी पाइन्थ्यो, तर अब चाहिँ हामी हेर्छौँ कि सानोभन्दा सानो मिनी वाटर पनि हामीले किन्नुपर्ने अवस्था हुन्छ। यसकारण हामीले पानी किन्नुपर्ने अवस्था आइसकेको छ र हामीले पानी किन्नुपर्ने हुन्छ, बल्ल हामी आफ्नो प्यास मेटाउँछौँ। तर यीशुबाट पाएको जुन जीवनको पानी छ त्यो हामीले किन्नु पर्दैन, न त हामीले कुनै मूल्य चुकाउनु पर्छ, न त हामी कुनै पैसा तिर्नुपर्छ। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले हामीलाई सित्तैमा जीवनको पानी दिनुभएको छ। सित्तैमा, कुनै पनि दाम पर्दैन, कुनै पनि पैसा पर्दैन यो सित्तैमा। त्यसले गर्दा मेरा प्रिय, हामीले जुन सित्तैमा जीवनको पानी पाएका छौँ त्यसलाई तपाईँ र मैले पिउन सक्नु पर्दछ। जब हामी त्यो सित्तैको जीवनको पानी पिउँछौँ, तपाईँ र मैले कहिले पनि नाश नहुने अनन्त जीवन पाउँछौँ। म यो छोटो उत्साहको वचन यहीँ राख्दछु। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्, किनभने प्रभु यीशु ख्रीष्ट भलो हुनुहुन्छ।
प्रभु येशू ख्रीष्ट दयालु हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट साँचो मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। किनभने म जहिले पनि यही भन्छु र प्रभुको वचनमा स्पष्ट भनेको छ, येशूमा मात्रै उद्धार र मुक्ति छ, येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। यसकारण आउनुहोस् येशूमा। हुन्छ, म बिदा लिन्छु तपाईँबाट। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।